नारायण दाईको एउटा प्रसङ्ग छ। नारायण दाईसँग बस्दाखेरि नारायण दाईले मेरो केही कविताहरू, भिडियो कविताहरू हेर्नुभयो अनि भन्नुभयो, तिमी किन हाँस्दै हाँस्दैनौ कवितामा भन्नुभयो कि। अनि आजकल हाँस्छु दाइ, हेर्नु होला। त्यो मुस्कान नारायण वाग्लेले ल्याउनु भएको। अमर दाई, के भनौँ, पानीको घाम हामीलाई दिनुभयो। यद्यपि सेतो धरती अत्यन्तै चर्चित कथा हो, मन छुने कथा हो, तर पानीको घामको शैली मलाई एकदमै दाइलाई म भनिराख्छु, दाइले अझै राम्रोसँग पढ्नुपर्नेछ। त्यहाँ यो किताबभित्र सरप्राइज छ, दाइले थाहा पाउनु भएको छैन। एक दिन थाहा पाएपछि फोन गर्नुहुन्छ। पेनाजी, मैले पढ्न पाएको छैन तपाईँको कथा। तपाईँले उठाएका कुराहरू र तपाईँले पाएको समानता पनि मलाई लोभ लाग्यो र प्रेरणादायी लाग्यो र तपाईँले उठाउनु भएको सौन्दर्य चेतका लागि पनि धन्यवाद। अब नारायण दाईले भनिसक्नु भएछ, यहाँ मेरो छाप लागेको छ, हुनसक्छ। अनि म क्रिएटिभ राइटिङमा अथेन्टिसिटी खोज्दै हिँड्दाखेरि कहिलेकाहीँ म सायद त्यो साहस पाउँदिनँ अरू कुनै कथाहरू खोज्न, तर म सकभर हाबी देखिए पनि कल्पनाशीलता मिसाउन खोज्छु, किनभने लेखक पात्र भएर सधैँ बाँच्न सक्दैन। सौन्दर्य च्यातमा म तपाईँले छोरीहरूलाई मैले सिकाइरहेको छु भन्नुभयो बिनाजी। सत्य के हो भने यिनीहरूले मलाई सिकाइरहेका छन्। मेरो कान्छी छोरी र ठुलो छोरीलाई लिएर जयन्ती र म हामी ब्रिजबेन गएका थियौँ, एउटा अर्को सहर सिडनीबाट। अनि जेटियरको लाइनमा एकदमै सकससँग लामो हिल लगाएर बसेकी महिला पात्र, महिला कर्मचारी जेटियरको, जसले हाम्रो चेक इन गर्दै थिइन्, उसलाई देखेर मेरो कान्छी छोरीले प्रश्न गरिन्, बाबा त्यो लामो हिल लगाउन आवश्यक छ? किनभने अप्ठ्यारो छ त, त्यत्रो हिब्बिएर काम गरिरहेकी छन्। मैले यस अर्थमा भने म as a writer, as a character म चुकेको हुन सक्छु, तर म सौन्दर्य चेत सिकिरहेको छु। म प्रश्न गर्छु, यहाँ तपाईँले पढ्न भ्याउनु भयो भ्याउनु भएन, त्यो पात्रले परिभाषालाई परि हटाएर भाषा भन्छ, किनकि परि शब्दसँग उसको आपत्ति छ। मेरा छोरीहरूलाई ओठमा लगाउने लिपस्टिक र लामो हिलसँग पनि आपत्ति होस् भन्ने मेरो चाहना छ। र मैले भने जस्तै म मेरा आउँदा पात्रहरूलाई अझै सौन्दर्य चेत, आवश्यक सौन्दर्य चेतले भरिपूर्ण बनाउने छु, त्यो मेरो कोसिस रहनेछ। लेखकले कथा के भन्ने, कथा त तपाईँहरूले पढिहाल्नुहुन्छ। 9 वर्ष लगाएको कथा फेरि 9 मिनटमा भनेर पनि सकिँदैन। म यो कथाको उत्खनन कसरी भयोतिर बरु जान्छु। डार्लिङ हार्बर निस्किनुभन्दा पहिले एउटा म ग्रामीण जीवनमा हुर्किएको, पोखरामा सर्वक दाईसँग कुरा हुँदा पनि मैले यो प्रसङ्ग उठाएको थिएँ, जहाँ सेती गण्डकीको किनार छ, कास्की कोटको डाँडो छ, हतियार लाग्दो डाँडो, यता काउँ डाँडो छ, ध्वाङ्ग्रे खोला छ, त्यो खोला माथि नागडाँडासम्मको फेदीमा पुग्छ। हामी केटाकेटीमा भैँसी चराउन त्यो खोला हुँदै फुर्केटारी भन्ने ठाउँमा पुग्थ्यौँ। धान रोपिसकेपछि गोरु हरिदाई हुनुहुन्छ, दाई हजुरको गोरु र हाम्रो गोरु त परेली पनि थियो। अनि गोरु फुकाएर गैरीको चौरमा हामीलाई गोरु जोगाउन रमाइलो लाग्थ्यो। अनि रमाइलोको अन्त्य कसरी हुन्थ्यो भने गोरुको सिङ भाँचिन्थ्यो, रगत बग्थ्यो, अनि हामी रुँदै घर जान्थ्यौँ। यो किन महत्त्वपूर्ण छ भने म किन नारायण वाग्ले दाईसँग अथवा अमर न्यौपाने दाईसँग अथवा बुद्धिजी गएको बेलामा अथवा कोही गएको बेलामा म किन नेपाल पुग्छु, पुगिरहन्छु। त्यो मलाई मनपर्ने यारा भलीको रेड वाइन होस् वा दाइलाई मनपर्ने व्हिस्की, यद्यपि छोड्नु भएको छ, मैले दाइलाई बदनाम गर्दिनँ यहाँ। खाँदै किन त्यो कुरा गर्छौँ भन्दा हामी ग्रामीण जीवनमा बाँचेको, त्यो छोड्न सकिने कुरै होइन। त्यो सिङ्गल माल्ट व्हिस्की भन्दा पनि लत लाग्दो हो दाइ। त्यही बाँचिरहेको छु म। त्यो जाँदैन, मैले गिभअप गरिसकेँ, त्यो एउटा ठाउँमा छ, त्यसोसँग बाँचिरहन्छु सधैँभरि। त्यहाँ त्यो खोलाको माथि त्यो डाँडोमा यहाँ हुनुहुन्छ मेरो दाई भाउजू आउनुभएको छ, दिदीहरू आउनुभएको छ, मेरो दाई भाउजू ठुलोबुवाको छोरा बुहारी पनि आउनुभएको छ। मैले चाहेर पनि मेरो ठुलो बुवा श्रद्धेय मुकुन्द उपाध्यायलाई यहाँ ल्याउन सकिनँ, विभिन्न कारणले गर्दा मैले उहाँलाई गुमाइरहेको छु अहिले यतिखेर। मेरो बुवा आमा पोखरा हुनुहुन्छ, दाइलाई सम्झना होला, लोकमणि दाई यहाँ हुनुहुन्छ। एउटा घर थियो, त्यो हामीले टारी भन्थ्यौँ, त्यो धितालको त्यो डाँडोभन्दा मुनि एउटा डाँडोको फेदमा, एउटा वनको फेदमा एउटा मात्र घर। कसरी त्यो जङ्गलको फेदमा एउटा घर बाँच्न सक्छ भन्ने प्रश्न मलाई बाल्यकालमा आउँथ्यो। किनभने म एकदम भिडमा, मेरो बुवाको फ्याक्ट्री थियो, बुवा सिमेन्ट किन्नको लागि हेटौँडा जानुहुन्थ्यो, बुवा नआइन्जेलसम्म म आत्तिन्थेँ। एकजना घरको मुली लोग्ने मान्छे नहुँदा एउटा परिवारको सदस्य कसरी आत्तिन्छ, त्यो घर एक्लै कसरी बाँचिरहेको होला। फेरि यस्तो अवस्थामा कि हाम्रो गाउँमा अहिले त झनै व्यापक छ, चितुवाको डर थियो। र त्यति नै खेर हाम्रो गाउँको एउटा सानो बहिनी जसको दिदीले पिँढीमा उनीहरूलाई पिसाब फेर्न ल्याउँदा चितुवाले उनलाई खोसेर उनको मृत्यु भएको थियो। अनि त्यो कथामा बाँचिरहेको समय पनि थियो। त्यसपछि अर्कै कथा थियो, हाम्रो गाउँका केही बाहरू कलकत्ता जानुहुन्थ्यो। यद्यपि त्यो कलकत्ता जाने क्रम जुन कथामा म बाँचिरहेको थिएँ त्यो अङ्ग्रेजहरूले भारत छोडिसकेपछिको कथा हो र खरबारी त्यतिखेरको कथा थियो, सुरुको फर्स्ट ड्राफ्ट। त्यसमा पनि त्यस्तै छ, लोग्नेहरू कहाँ कहाँ पुग्छन्, वर्षको एकचोटि कलकत्ताको लालटिन बोकेर आउँछन्। लहरेका पनि त विभिन्न विभिन्न रूपहरू थिए नि त त्यतिखेर। अनि मलाई त्यहाँ पनि प्रश्न आउने, कसरी घरको बा वर्षको एकचोटि मात्रै आएर पुग्छ? त्यसले मलाई कलकत्ता पुर्यायो। जब म खरबारी सकेर बिसाएको थिएँ अनि म फिजीका नेपालीहरूको कथासँग जोडिएँ। अस्ट्रेलियाको नजिकै छ त्यो टापु, मलाई थाहै थिएन। र मलाई के पनि लाग्यो भने फेरि त्यो संयोग कि त्यहाँबाट छुटेको पहिलो जहाज लियोनिदास कलकत्ताबाट छुटेको रहेछ। अनि मलाई लम्ब्याउन मन लाग्यो, त्यो पात्रलाई हिँडाउन मन लाग्यो, त्यो पात्रसँग आफै हिँड्न मन लाग्यो। त्यो त हामीलाई स्वतन्त्रता छ नि, किनकि मलाई त्यो कथासँग लोभ लाग्यो। अनि मलाई सकस पनि भयो। यहाँ जयन्ती छन्, मैले बिर्सिनु अघि म जयन्तीलाई धन्यवाद भन्छु। यो 9 वर्षको यो कथा लेखनको छटपटीमा जयन्ती पनि छटपटाएकी छन्। सायद जयन्ती मेरो छेउमा नभएको भए यो कथाले पूर्णता पाउँदैन थियो। म तिमीलाई सहृदय आभार प्रकट गर्दछु। छटपटी किनभने यो कथाले पूर्णता पाउन्जेलसम्म हामीले कोरोना पेन्डेमिक पनि पायौँ। मैले अलि चाँडै मिड लाइफ क्राइसिस पनि पाएँ। समयमा जीवनमा विभिन्न अनुहार लिएर आउँछ। एउटा समय लाग्यो मैले यो कथा पूर्ण गर्न सक्दिनँ, त्यो छटपटी पनि बाँचेँ। तर फिजीको भ्रमण गरेर आइसकेपछि जब म कलकत्ता पुगेँ, कलकत्ता पुगिसकेपछि मलाई साहस आयो कथाले अब पूर्णता पाउँछ। किनभने म जुन कथा, जुन क्यारेक्टर, जुन भूगोलसँग जोड्छु त्यो भूगोलसँग नजोडिकन मलाई कथा लेख्ने साहस आउँदैन। त्यहाँका थुप्रै पात्रहरूलाई भेट्दै जाँदा कथाहरू बुनिँदै गए, उपकथाहरू जोडिँदै गए। र म यो स्वीकार्छु, थाहा छैन यो एज अ राइटर मेरो स्ट्रेन्थ हो अथवा यो कथा लेखनलाई इतिहासले नौलो कथा लेखनको रूपमा लिन्छ, त्यो पाठकहरूको हातमा छोडिदिउँ। म स्वीकार्छु, यो कथा वाचन प्रक्रिया जटिल वाचन प्रक्रिया हो, जसले मलाई पनि, किनभने 9 वर्ष लामो समय हो कथा लेख्नको लागि। त्यतिखेर जहाँ दाइले भने जस्तै यदि लेखक हाबी भएको छ भने त लेखक त बदलिन्छ। यो साहस म अब गर्न सक्दिनँ। कथा 1 वर्ष, 2 वर्ष, 3 वर्षमा सकिएको राम्रो हो, किनभने दिपेन्द्रले अलिकति खुलाले हो, म मान्छेको रूपमा बदलिएको छु। मैले यस्तो कर्म गर्छु जहाँ 10 करोड नेपाली रुपियाँ डिपोजिट गरेर मान्छे मर्न आउँछ, बचेको पैसा आफ्नो तल्लो पुस्तालाई दिन्छ। अलि अगाडि रविन्द्र दाईले आमाको भिडियो राखेर स्ट्रक्चर एज केयर हुनुपर्छ नेपालमा भनेर राख्नुभएको म सम्झिन्छु। अत्यन्तै आवश्यक छ। सरकारको प्राथमिकता त्यहाँ छैन, हामी त्यहाँ नजाउँ, त्यो झनै कम्प्लेक्स विषय हो, यद्यपि एकदमै आवश्यक विषय हो। त्यहाँ त्यसका तह तहहरू छन्। तपाईँसँग पैसा छैन भने पनि तपाईँले एउटा कोठा पाउनुहुन्छ मर्नका लागि। तपाईँसँग पैसा छ भने तपाईँले 20 मिलियन अस्ट्रेलियन डलरसम्म तिर्न सक्नुहुन्छ। तपाईँ कुन लग्जरीमा मर्न चाहनुहुन्छ त्यो कस्टमरको इच्छा अनुसार हुन्छ। म त्यस्तै कर्मसँग जोडिएँ जहाँ मर्नका लागि उनीहरूले अहिले त 1.9 मिलियन नेपाली 18 करोड रुपियाँ डिपोजिट राख्छन् र हरेक दिन $300 फी तिर्छन्। सरकारले त्यसमा $300 थप्छ र उनीहरूलाई हामीले अत्यन्तै कम्फर्टेबल मृत्यु दिन प्रयास गर्छौँ। त्यो अनुभूतिले मलाई मान्छेको रूपमा बदल्यो, लेखकको रूपमा पनि म बदलेँ, मेरा महत्वाकांक्षाहरू बदले र मलाई लाग्न थाल्यो डार्लिङ हार्बरको लेखक र यालीको लेखकमा दुई एउटा भिन्नता म तपाईँहरूलाई भन्छु। त्यतिखेर मलाई लेखक भएर चिनिने पनि लोभ थियो। आजकल मलाई मेरो कथाको अनुहार बाँचोस् भन्ने लोभ लाग्छ। कथा महत्त्वपूर्ण कुरा हो, कथा बाँच्नुपर्छ। अहिले समाजशास्त्री, मानवशास्त्री अथवा वैज्ञानिकहरूले यो कुरा दोहोऱ्याइरहनुहुन्छ, डाइनोसरले पनि कथा वाचन गर्न सकेको भए उसको पलायन हुँदैन थियो। हामीले हाम्रो सिभिलाइजेसनलाई, हाम्रो विज्ञानलाई, विकासक्रमलाई बचाएको, अपग्रेड गर्दै गएको एउटा मात्रै क्वालिटीले हो, किनकि हामीसँग स्टोरी टेलिङको क्षमता थियो। यो सत्य हो। त्यसैले त्यो कथा पनि नमरोस् भनेर म त्यो कथाको उत्खननमा हिँडेको र यो कथा पूर्ण कथा होइन। चाँद दाइले भनेको कुरा एकदमै सत्य हो। यो कथा कथाको उत्खनन हो। भाषा आवश्यक थिइन् कि थिएनन्, यो प्रश्न मलाई जयन्तीले पनि गरेकी थिइन्। कस्तो राम्रो प्रश्न आयो कि त्यहाँ भाषा र परिन भन्ने दुईटा पात्रको त्यो प्रेम पनि अलि धर्म धर्म भाषाले पत्याइहालेको हो कि होइन जस्तो छ। त्यो यात्रामा तिनीहरूको प्रेमले एउटा आकार पाएको छ। र अर्को कुरा, भाषा भन्ने पात्रमा एउटा इच्छा आएको छ अन्तिममा, त्यो हराएको अर्को क्यारेक्टर पनि त कतै होला भनेर उसले त्यो परिणलाई झकझगाएको कथा छ। कथाकार तिनीहरूलाई परिपूरक बनाउन चुकेको पनि हुनसक्छ। त्यो फिडब्याक आउँदा म एकदमै खुसी छु। यो पूर्ण कथा लेख्न बसेकै होइन, किनकि यो पूर्ण कथा त मैले 4-5 वटा उपन्यास लेख्नुपर्छ। जहाँ मैले कथाको अन्त्य गरेको छु, फिजीको पीडा त्यहाँबाट सुरु हुन्छ। अझ त्यो पीडा त केही पनि होइन, एउटा आकार हो, किनकि म एउटा क्यारेक्टरसँग खेलिरहेको थिएँ। मलाई त्यो क्यारेक्टरको कथामा पूर्णता ल्याउनु थियो, तर मैले फिजीको सम्पूर्ण कथा, त्यहाँको राजनीति, त्यहाँको समष्टिगत पीडा ल्याउनको लागि त कुनै दिन साहस भयो भने, 5 दिनको यो कामदार जिन्दगी बिसाएँ भने यो मुक्तिरामको कथा पनि खोज्न निस्किनेछु। अहिलेलाई म यहाँ उभिँदा यहाँ आउने सबै तपाईँहरूलाई, मैले सबैको नाम लिन त सक्दिनँ, तपाईँहरू कुनै कारण हो जसलाई अब म मेरा केही छुटेका यो 9 वर्षको यात्रामा फेरि मैले मेरा डार्लिङ हार्बरमाथि मैले अन्याय गरेँ भनेर लेखेको छु, किनभने त्यो वर्षको बेस्ट सेलर भनेर कान्तिपुर साप्ताहिकले भनेको पुस्तक थियो। मैले हेला गर्न हुँदैन थियो, मैले दोस्रो संस्करण निकाल्नु पर्थ्यो। तर मलाई के लाग्यो भने याली लेख्न थालेँ अथवा खरबारी लेख्न थालेँ, यो कथाको पूर्णता म 2-3 वर्षमा गरिहाल्छु अनि बल्ल मलाई केही अझ रिफर्म गर्नु मन लागेको थियो डार्लिङ हार्बर। मैले अन्याय गरेँ, मेरा 15 वर्षदेखि लेखिएका कविताहरू छुटेका छन् र अहिले म मेरो छोरीहरूसँग जीवन कसरी बाँच्ने, यिनीहरूका प्रश्नहरूलाई कसरी उत्तर दिन सक्ने सिकिरहेको छु। म तिनीहरूको ब्लग लेखिरहेको छु, म त्यसलाई कन्टिन्यू गर्न चाहन्छु। म एक किसिमको विश्राम गर्छु, थाँतीरहेका केही कुराहरू ल्याउँछु, तर म नयाँ लेखनी गर्दिनँ भनेर अहिले म बिसाएको छु। डार्लिङ हार्बरदेखि यालीसम्म मलाई मेरो लेखनीमा प्रेरणा दिइराख्ने सम्पूर्ण तपाईँहरूलाई म हृदयदेखि नै, तपाईँहरू यहाँ हुनुहुन्छ भनेर भनेको होइन, यहाँ थुप्रै पात्र हुनुहुन्छ, म जसको नाम पनि लिन चाहन्छु। यहाँ मधु पाठक दाई हुनुहुन्छ डार्लिङ हार्बरदेखि नै, राजेन्द्र सलक दाई हुनुहुन्छ यहाँ, तुलसी हरि दाई हुनुहुन्छ, जसले मेरो ग्राउन्ड लेभलदेखि मलाई माया गर्नुभएको थियो। त्यो प्रेरणादायी छ मेरो लागि, म एकदमै आभारी छु दाई। सम्पूर्ण मेरो परिवार र पाठकहरू, मलाई अत्यन्तै माया गर्ने गायत्री दिदी र भिनाजु देखिरहेको छु। जीवनमा जतिखेर दुःख थियो, दुःख भएको बेलामा मेरो घरको कोरिडोरमा आएर भाग्यमानीहरूले दुःख पाउँछन् बाबु भनेर साहस दिने लोकमणि दाई हुनुहुन्छ यहाँ। कस कसको नाम लिउँ, नामहरू त छुट्छन्। त्यसैले म समष्टिगत रूपमा म तपाईँहरू सबैलाई धन्यवाद भन्छु र याली पढेर मलाई अझै प्रेरणा दिइराख्नुहोस्। म कथाहरू खोजिरहनेछु। धन्यवाद।